नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। आज 2082 साल जेठ महिनाको 12 गते सोमबार, तदनुसार 26 मे सन् 2025 ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि 11:22 सम्म, तत्पश्चात औँसी लाग्नेछ। भरणी नक्षत्र 7:44 सम्म, तत्पश्चात कृतिका नक्षत्र लाग्नेछ। चन्द्रमा आज मेष राशिमा 1:20 सम्म, तत्पश्चात वृष राशिमा चन्द्रमा प्रविष्ट हुने कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान मिल्नेछ, प्रदान गर्नेछ। तपाईँलाई पारिवारिक जमघट बढ्नाले आनन्दादि भइरहनेछ। प्रशंसकहरू बढ्नेछन् र शुभचिन्तकहरूको साथ प्राप्त गर्न सक्नुहुन्छ। दिउँसोदेखि अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, सावधान। बोली व्यवहारमा संयम रहनुहोला। दोस्रो राशि वृष राशि। व्यवसायमा लगानी बढाउनु पर्नेछ भने अनियन्त्रित खर्चले मन पिरोलिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने हुन सक्छ। कामको लागत बढ्नेछ। तत्काल फाइदा उठाउँदा पछिको लाभांश घट्न सक्छ। मध्याह्नदेखि स्थितिमा सुधार आउनुका साथै विभिन्न अवसर प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले हौसला जगाउनेछ। पारिवारिक जमघटले आनन्दित हुनुहुनेछ तपाईँ। तेस्रो राशि मिथुन राशि। मिथुन राशिवाला व्यक्तिहरूको आजको दिन व्यवसायमा लगानी बढाउनु पर्ने योग देखिन्छ। तपाईँको नयाँ अवसरको पुरुषार्थी काम प्रारम्भ हुनेछन् तपाईँका। अनिखेर तपाईँले चाहिँ आज गर्नुपर्ने व्यवसायमा नयाँ अवसर साथै आम्दानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सक्नुहुनेछ। तपाईँले नयाँ कामतर्फ अग्रसर हुनुहुनेछ। तपाईँ आफन्तको सम्पर्कबाट टाढिनु पर्ने हुनसक्छ। गलत निर्णयले जरिमानाको स्थितिसम्म पुर्याउन सक्छ, त्यसैले सावधान रहनुहोला। चौथो राशि कर्कट राशि। पुरुषार्थी काम प्रारम्भ हुनेछ। दिगो काममा जग बसाउने मौका आएको छ तपाईँलाई। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले उत्साह जगाउनेछ। मिहिनेतले सामाजिक प्रतिष्ठा दिलाउन सक्छ। दिउँसोदेखि लाभांश अरूका लागि खर्च गर्नुपर्ने हुन सक्छ। अरूको मुख ताक्नाले काम रोकिन सक्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। तपाईँलाई प्रतीक्षा गर्नुहोला। पाँचौँ राशि सिंह राशि। अरूका काममा श्रम खर्च गर्नुपर्ने हुन सक्छ। जिम्मेवारी भने बढिरहनेछन्। आफ्ना कमजोरीहरूमाथि टिप्पणी हुन सक्छ। मध्याह्नदेखि भाग्यले विभिन्न अवसर जुराउनेछ तपाईँलाई। काम देखाएर अरूको मन लोभ्याउन सक्नुहुनेछ। दाम र प्रतिष्ठा कमाउने बेला आएको छ। पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। समुदायको हितमा राम्रै काम गर्न सक्नुहुनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। छैटौँमा राशि कन्या राशि। काम बिग्रिने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन सक्छ। तपाईँले आज स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। अरूका लागि समय खर्च गर्नुपर्ने समय आएको छ। दिउँसोदेखि स्थितिमा सामान्य सुधार आउनेछ, तर प्रतीक्षित नतिजा सन्तोषजनक नआउन सक्छ। काममा बाधा हुनेछ। गलत निर्णयले जरिवानाको स्थितिसम्म पुर्याउन सक्ने योग छ, त्यसैले तपाईँ सजग रहनुपर्ने हुन्छ आज है। सातमा राशि तुला राशि। भेटघाट र उपहारले उत्साह जगाउनेछ भने रमाइलो यात्रा गर्ने साहस जुड्न सक्छ तपाईँलाई। मित्रता र प्रेरणाको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुन सक्छ। दिउँसोदेखि सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्यमा प्रतिकूल असर रहनेछ। काम बिग्रने सम्भावना देखिएकाले शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने देखिन्छ तपाईँको आज। आठमा राशि वृश्चिक राशि। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका आएको छ। मिहिनेतले प्रतिस्पर्धाको दौड समेत जिताउन सक्छ तपाईँलाई। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। मध्याह्नदेखि रमाइलो यात्रा गर्ने अवसर जुर्नेछ। मन मिल्नाले प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्छ। कामको चापबाट फुर्सद पाउनुहुनेछ। व्यवसायले मनज्ञ आम्दानी दिलाउन सक्छ तपाईँलाई। नवौं राशि धनु राशि।
व्यावहारिक समस्याले योजना रोकिन सक्छ। कामको चाप बढ्नेछ भने स्वास्थ्यले त्यति साथ नदिने समय आएको छ। मेहनतको नतिजा चित्त बुझ्दो नआउन सक्छ, तापनि लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। दिउँसोदेखि चुनौती जित्दै काम बनाउन सक्नुहुनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँले सक्नुहुनेछ। दशमा राशि मकर राशि। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्, सावधान। अवसर मिले पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुन सक्छ। रोकिएका काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। थोरै सावधान भएर अगाडि बढ्नुहोला। 11औं राशि कुम्भ राशि। छोटो समयमा उपलब्धि हात लागि हुनेछ तपाईँलाई। स्रोत साधन जुट्नाले गरिएका कर्मको उचित प्रतिफल प्राप्त हुन सक्छ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका आएको छ। दिउँसोदेखि पुरानो सम्झौता तोड्नुपर्ने अवस्था आउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्। ईर्ष्यालु मन भएकाहरूसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्त र साथीभाइले भने साथ दिनेछन् तपाईँलाई। 12औं राशि मीन राशि। वचन पुर्याउन नसक्दा अरूले आलोचना गर्न सक्छन्। आत्तिने बानीले बोलीको गलत अर्थ लाग्न सक्छ। हातमा आएको रकम अरूका लागि खर्च गर्नुपर्ने हुन सक्छ, तापनि मेहनतले सम्मानित स्थान दिलाउनेछ। मध्याह्नदेखि चुनौती जित्दै काम बनाउन सक्नुहुनेछ। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँले सक्नुहुनेछ। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे। यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर भने अवश्य गर्नुहोला है त। राधे राधे।